नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सरकारले समयमै ध्यान नदिँदा बाढी, पहिरो, डुबानका कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गत शनिबारको बाढी, पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखकलाई बोलाएको थियो। बैठकमा रक्षा मन्त्री मानवीर राईलाई पनि बोलाइएको थियो, तर अधिकांश सांसदले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले विपदका बेला पनि सरकारले नियमित समयमा भन्दा बढी काम नगरेको आरोप लगाएका छन्। गृहमन्त्री लेखकले स्रोत साधनले भ्याएसम्म काम गरेको बताएपछि उनले स्रोत साधन कम भए पनि इच्छाशक्ति भएको भए नागरिकको ज्यान जोगाउन सकिने बताए। भएको स्रोत साधनले यति नै गर्यौं भन्दा हाम्रो स्रोत साधन र क्षमता यति मात्र रहेछ भन्ने अर्थ गयो। हाम्रो स्रोत साधन र क्षमतामा सीमितता छ, तर असीमित इच्छाशक्ति भएको भए मान्छेको ज्यान जोगाउन सकिन्थ्यो, उनले भने। मान्छेहरूको बिन्ती बाँट हुँदैनथ्यो, आँखै अगाडि मान्छेलाई खोलाले बगाउने अवस्था हुँदैनथ्यो। शनिबार बिहान ललितपुरको नक्खु खोला किनारमा बाढीले घेरेको ठाउँमा जस्तापाताको टहरामाथि बसेर 5 जनाले 4 घण्टासम्म उद्धारका लागि गुहार माग्दा पनि सरकारले ध्यान दिन नसकेको लामिछानेले बताए। त्यस दिन सरकारी निकायले नै काठमाडौँमा उडान हुन सक्ने भिजिबिलिटी रहेको तथ्याङ्क दिएको भन्दै लामिछानेले विपदका समयमा त भिजिबिलिटी पनि नहेर्ने प्रचलन रहेको बताए। त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने आएको छ, उनले भने। बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भन्ने। गृहमन्त्री लेखकले नेपाली सेनाका अधिकारीले नै भिजिबिलिटी पर्याप्त नभएको बताएको जवाफ दिए। हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाकै हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए। उहाँले नै मलाई भन्नुभएको हो हेलिकप्टर कुनै हालतमा उडाउन सकिँदैन, भिजिबिलिटी छैन। लेखकले प्रतिप्रश्न गरे, अब नेपाली सेनाले भनेको मानौ कि तपाईले मैले भनेर अनुमान गरेर हेलिकप्टर उडाउँ? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नक्खुको उक्त घटनामा कसको कमजोरी भएको हो भन्ने खोजी गर्नुपर्ने बताएका छन्। सुरक्षा अधिकारीहरू गएको र बचाउने प्रयास गरेको बारे सरकारले स्पष्ट पार्नुपर्ने सुझाव दिए। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले नक्खु खोलामा फँसेका 5 जनाको उद्धारका लागि पर्याप्त पहल नगरेको बताए। जवाफमा गृहमन्त्री लेखकले उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरू पुगेको पनि बताए। मुख्य साधन र प्रहरी प्रमुख कहाँ थिए? सांसदहरूले विपदका बेला मुख्य सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख सीईओ अनिल पोखरेल कहाँ थिए भनेर प्रश्न गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मुख्य सचिव, प्रहरी प्रमुख र प्राधिकरण प्रमुखको व्यवहारले प्रश्न उठाएको बताए। नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरी प्रमुखदेखि अरू जिम्मेवारीहरूमा रहेकाहरूसम्मका मानिसहरू जुन ठाउँमा बसेर आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो त्यो नदेखिँदा स्वाभाविक रूपमा प्रश्न उठ्छन्, महामन्त्री थापाले भने। विपदको बेला काम गर्नुपर्नेमा सरकारी संयन्त्र बैठकमा केन्द्रित भएको प्रश्न पनि उठेको उनले बताए। 12 असोजमा बाढी, पहिरो र विपदका बेला मुख्य सचिव अर्याल सम्मान थाप्न स्याङ्जाको फेदी खोला पुगेका थिए। नागरिकहरू बाढी, पहिरो र डुबानमा रहेका बेला अर्याल सम्मान थाप्न व्यस्त रहेको भनेर उनको आलोचना भइराखेको छ। काङ्ग्रेस महामन्त्री थापाले विपदका बेला सरकारलाई प्रश्न र सुझाव दुवै आउन सक्ने भएकाले त्यसका लागि तयार रहनुपर्ने बताए। उनले गृहमन्त्री लेखकलाई जवाफ दिने नभई आलोचना सुन्न सुझाव दिए। जिम्मेवारमा बसेका मानिसहरूलाई प्रश्न आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराको निम्ति तयार रहनुपर्छ। यो बेलामा आलोचना सुन्ने हो, त्यसबाट सिक्ने हो, उत्तर दिने होइन, उनले भने। यस्तै धेरै प्रश्नहरू मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी, पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्रीलाई बोलाइएको बैठकमा सोधिएका थिए। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै नयाँ ताजा खबर लिएर फेरि आउनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।